उठेर जाने बित्तिकै सिट पुछिहाल्ने चलन रहेछ यहाँ। यस खेतीपाती मस्त छ है, यो चाहिँ एकैछिनमा खेतीपाती आउँछ, एकैछिनमा फेरि यस्तो फ्याक्ट्री जस्तो आउँछ। मैले चाहिँ यो रोल्स रोयस एकचोटि टच गरेर हेरेँ।
给他们买了一把这种伞，让他们拍一拍。
नमस्ते साथीहरू, गुड मर्निङ भन्न चाहन्छु र मेरो च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म यो चाइना सिरिजको दोस्रो सिजन चाइना सिरिजको अर्को एउटा नयाँ भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु। र आज चाहिँ हामी के छ भने बेजिङमा हामी बस्ने गरेका हौँ र बेजिङबाट चीनको मध्य सहर हाङजाउ भन्ने सहरमा जाँदैछौँ। 4 दिनको लागि एउटा कार्यक्रम पनि छ, त्यहाँ सहभागी हुनलाई जाँदैछौँ। त्यही यात्राको क्रममा र 4 दिनको हाम्रो त्यो हाङजाउ सहरको घुमघाम को विषयमा तपाईहरुलाई भिडियो देखाउनेछु र कस्तो हुन्छ के हुन्छ भिडियो साथमा रहनुहोला। हाङजाउमा चीनको एउटा एकदमै विकसित सहर हो, यो आइटीको लागि प्रसिद्ध सहर हो हाङजाउ भन्ने ठाउँ। त्यसैले महत्त्वपूर्ण छ, हामी त्यहाँ केही ठाउँहरू पनि अवलोकन गर्नेछौँ, एउटा कार्यक्रममा पनि सरिक हुनु छ र त्यसपछि अनि हामी 4 दिन पछाडि फर्किन्छौँ। र यो 4 दिन बिचको यात्राको अपडेटहरू म तपाईँहरूलाई दिन्छु र कस्तो रहेछ हाङजाउ सहर, कति विकसित रहेछ, त्यो सबै चिजहरू तपाईँहरूलाई म देखाउने प्रयत्न गर्नेछु। अहिले हामी अपार्टमेन्टबाट निस्केका छौँ र यहाँ नजिकै गाडी आइसकेका छ। र यो यात्रा हामी बेजिङ टु हाङजाउको यात्रा हामी उसबाट गर्नेछौँ, के अरे बुलेट ट्रेनबाट यात्रा गर्नेछौँ। र त्यो चाहिँ हाम्रो 7 बजेको ट्रेन छ। अहिलेको समय चाहिँ अहिले 5:15 बज्यो र हामी स्टेसन पुग्दा ओर्दा 6 बजे पुग्यौँ भने पनि हामी 7 बजे त्यहाँबाट निस्किन्छौँ। ट्रेन चाहिँ 7 बजेको मुभ छ। 4 घन्टा लगभग बुलेट ट्रेनमा गएपछि हामी ल 1300 किलोमिटर छ बेजिङ टु हाङजाउ र 4 घन्टाको यात्रा हो। 4 घन्टामा हामी 1300 किलोमिटरको यात्रा तय गरेर हाङजाउ पुग्छौँ। र बुलेट ट्रेनको यात्रा फेरि म देखाउनेछु आज पनि तपाईँहरूलाई है त।
गाडी चाहिँ हामी त्यो ट्रेन स्टेसनै छोडेर जाने हो।
यो नल्याइला भन्ने कत्रो टेन्सन कसो बहुत। ल हामी यो बेजिङको रेलवे स्टेसनमा आइपुगिसकेका छौँ। अब यो बेजिङ रेलवे स्टेसनबाट अब हामी यहाँ भित्र छिर्छौँ। यहाँको रेलवे स्टेसन एयरपोर्टभन्दा पनि भिडभाड एकदमै बढी।
फ्लाइट जान्छ।
भयभरको चिनको जनसङ्ख्या यही ट्रेन चढ्न आयो नि क्या आज। साथीहरू, अब हामी यो बेजिङको रेलवे स्टेसनबाट हामी सेक्युरिटी चेक गरेर भित्र टर्मिनलमा छिरिसकेका छौँ। अब 7 बजेको यहाँको समयअनुसार 7 बजेको ट्रेन भनेको छ। अब हेरौँ के हुन्छ, कति बजे मुभ हुन्छ। सायद यहाँ त एकदम पङ्क्चुअल टाइममै डिपार्चर हुन्छ प्राय। अब हेरौँ। यो चाहिँ रेलवे स्टेसनको रेस्टुरेन्ट हो। यहाँ चाहिँ हामी हल्का के नास्ता खाएर जाने भन्ने छलफल भयो। यसरी यो थुक्पा टाइपको नुडल्स आउँछ यहाँ ब्रेकफास्टमा, यही हो र मिठो हुन्छ मिठो चाहिँ। यहाँ मैले चाहिँ यता सिधाइसकेँ साथीहरू, यता भिनाजु भिड्दै हुनुहुन्छ मजासँग। भिडिसक्नुभयो, सक्नुभयो?
केही छ भने अन्डा अझै छ कि खोज्नुहोस् है, बाँकी राख्नुहोस्, खोजी खोजी जारी राख्नुहोस्। साथीहरू, म तपाईँलाई अब यो बेजिङको रेलवे टर्मिनल देखाउँदैछु। यो चाहिँ बाहिरबाट एक्जिट भएर यता भित्र छिर्ने भयो। अनि यो टर्मिनलहरू, यो बेजिङको यस्तो टर्मिनलहरू यहाँ 3-4वटा छ। बेजिङ साउथ, बेजिङ नर्थ भन्ने विभिन्न यो दिशा उल्लेख गरेर चारै साइडमा छ जस्तो लाग्छ मलाई। यो चाहिँ हामी अहिले आएको बेजिङ नर्थ, बेजिङ साउथको रेलवे स्टेसन हो। अहिले हामी आएको चाहिँ यो बेजिङ साउथको रेलवे स्टेसन हो। अनि धेरै मान्छेहरू यहाँ हुनुहुन्छ, खै त्यत्रो बिने मान्छेहरू कहाँबाट आउनु भएको जस्तो लाग्छ। ट्रेन चढ्ने मान्छेहरूको भिड। यो ट्रेन अब चिनको धेरै ठाउँमा यहाँबाट ट्रेन छुट्छ, त्यही भएर पनि धेरै ट्रेन उसको लागि, ट्रेनको लागि यो भिडभाड भएको होला। अब यतापट्टि हामी वेटिङ छ, यस्तै वेटिङ अरू पनि छ। मान्छेहरू यहाँ वेट गरेर बसिरहनु भएको छ। अनि यहाँ सेक्युरिटी चेक गरेर छिरिसकेपछि यता पुरै यो रेस्टुरेन्टहरू, खाने ठाउँहरू छन्। हामीले पनि यहीँ अघि नास्ता खायौँ, देखाइहालेँ मैले। थुक्पा, अब नेपालको थुक्पा चाहिँ हामी रससहित खाने गर्छौँ, तर यहाँको चाहिँ खालि नुडल्स मात्र खाएर अरू छोड्न पर्ने रहेछ। यहाँ सरसफाइको लागि पनि मान्छेहरू यत्तिकै एकदमै तुरन्त मान्छे उठेर जाने बित्तिकै सिट पुछिहाल्ने चलन रहेछ यहाँ। अनि कसैको के पनि त्यो सरसफाइ कर्मचारीहरू पुरा दत्तचित्त भएर लाग्ने। अब यतापट्टि अलिकति धुलो छ, उहाँले सफा गर्न थालिसक्नुभयो। सरसफाइमा एकदमै ध्यान केन्द्रित। अनि हाम्रो साथी चाहिँ यहाँ बसिरहनु भएको छ झोक्राएर। किन झोक्राउनु भयो आज थाहा छैन, सन्चो भएन कि पेट अलिक खलास भएन कि
पेट अलिक खलास भयो। धन्न तिमीले त्यो पेपर दिएछौ, भित्र पेपर रहेछ नि,
कहाँ हुनुहुने। म गएर साथी भने फेरि हेर न त कस्तो कस्तो साथी कस्तो बेला काम लाग्छ।
हेर त।
ल साथीहरू, हामी यो चाहिँ अन्डरग्राउन्डमा रहेको बेजिङ साउथ रेलवे स्टेसनमा आइपुग्यौँ र यहाँ हामी जाने ट्रेन रेडी भएर बसिसकेको छ। अब यताको होइन, हामी यो ट्रेनमा सवार हुनेवाला छौँ सम्भवतः, किनभने हामी सँगै यहाँ चेक इन गरेका साथीहरू, पेसेन्जरहरू यही ट्रेनमा चढिरहेछन्। यो चाहिँ बुलेट ट्रेन हो साथीहरू। चिनमा चाहिँ यसलाई काउथेई भनेर भनिन्छ। काउथेई, चिनिया भाषामा बुलेट ट्रेनलाई काउथेई अथवा ट्रेनलाई काउथेई भन्छ क्यारे। अब यही काउथेईमा चढेर हामी निस्किँदैछौँ। अब यहाँ भित्र प्रवेश गऱ्यौँ हामी। अब हामी यहाँ सिट खोज्नलाई कति बेर लाग्छ थाहा छैन। ओहो, काउथेई। साथीहरू, अब हामी ट्रेनभित्र बसिसकेका छौँ। अब यो यहाँको ट्रेनमा चाहिँ के हुन्छ भने अलि हल्लागुल्ला धेरै गर्नु हुँदैन, हल्ला एकदम क्वाइट पारामा बसेका हुन्छन् मान्छे। त्यही भएर मैले बोल्दाखेरि पनि अलिकति उ गरेर बोलिरहेको छु। यो बाहिरको तपाईँको दृश्य देख्न सक्नुहुन्छ। एउटा रेल ट्रेन अन्त कतै जानको लागि तयार भएर पेसेन्जरहरू चढ्दै हुनुहुन्छ। एउटा हामी यो भइहाल्यो। यहाँ तपाईँहरू लगभग पेसेन्जरहरू चढिसक्नु भएको छ सबै। उता अगाडिपट्टि यो डब्बामा सबैजना बसिसक्नु भएको छ। कोही सामानहरू हाल्दै हुनुहुन्छ भने अब उतापट्टि साइडमा बाहिरपट्टि अर्को एउटा ट्रेन फेरि कतै जाँदैछ, निस्किँदैछ अथवा यहाँ आएको हो, मतलब यहाँ रोक्न आइपुगेको। अब यसले पनि साइरन बजाइसकेको छ, सायद एनाउन्स गरेर अब हामी मुभ हुन लाग्यौँ भनेर भनेको होला यसले। लगभग अब मुभ पनि हुन्छ होला। त्यसपछि बाहिरको दृश्य सहित तपाईँलाई म फेरि देखाउनेछु। पहिला पनि मैले बेजिङ टु साङ्घाईको ट्रेनको यात्रा तपाईँहरूलाई देखाएको थिएँ र यो पटक चाहिँ मैले बेजिङ टु हान्जाओसम्मको यात्रा तपाईँहरूलाई सेयर गर्दैछु मैले है त। अब भिडियोको अन्तिमसम्म रहनुहोला र भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने म च्यानलमा नयाँ छु, म आफै पनि भर्खर भर्खर च्यानल ग्रो गर्दैछु। त्यसैले तपाईँहरूको साथ सपोर्टको एकदमै ठुलो आवश्यकता छ मलाई। कृपया तपाईँबाट त्यो अपेक्षा राख्छु। अल्छी नमानिकन सब्सक्राइब गरिदिनु होला, भिडियो पुरै हेरिदिनु होला है त। साथमा ल साथीहरू, यो ट्रेनले बिस्तारै पुल गर्न सुरु गर्यो। अब यहाँबाट स्टार्ट भयो ट्रेन। अब हेर्दै जाउँ कस्तो देखिन्छ होइन। बाहिर हेजी छ भने बाहिरको वेदर त्यति राम्रो छैन भनेदेखि क्यामेरामा पनि त्यति राम्रो ठाउँहरू नोटिस हुँदैन, राम्रो खिच्दैन, सिन राम्रो आउँदैन। ल हेर्नुहोस्, यसलाई भन्छ काउथे चाइनिज भाषामा, हामी अङ्ग्रेजीमा बुलेट ट्रेन भन्छौँ। र स्टेसनबाट हामी निस्किसकेका छौँ। ल हेर्नुहोस्, रेलवे स्टेसनको प्लेटफर्म, मान्छेहरू यहाँ चढ्दै पनि हुनुहुन्छ। पुरा अगाडिसम्म, पुरा हामी त धेरै अगाडि रहेछौँ नि यसपालि त।
अगाडि त।
बाहिर हेर्नुहोस्, खेतीपाती मस्त छ है। यहाँ चाहिँ एकैछिनमा खेतीपाती आउँछ, एकैछिनमा फेरि यस्तो फ्याक्ट्री जस्तो आउँछ, फेरि खेतीपाती आयो, हरियो गाउँ उम्रिरहेछ। त्यहाँ सडक पनि हेर्नुहोस्। अनि यता हाम्रो गोपी ब्रो निदाइरहनु भएको छ, मजाले सुत्नु भएको छ। साथीहरू, अहिले चाहिँ हामी ट्रेन भर्खर अलि स्लो गरेको छ, यो स्टेसनमा रोक्न लागेको छ। लगभग हामी बेजिङबाट 1.25 घन्टाको यात्रापछि यो ठाउँमा आइपुग्यौँ र यहाँ ट्रेन रोक्नेवाला छ। र केही मान्छेहरू यहाँ पेसेन्जरहरू उत्रिनको लागि आफ्नो सामान र लगेजहरू बोकेर निस्किराख्नु भएको छ। यो चाहिँ रेलवे प्लेटफर्म तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अर्को पनि ट्रेन, बुलेट ट्रेन कता जान रोकिरहेछ,
ए, त्यो हेर्नु बन्द रहेछ त्यो अरे।
कौथियान। अर्को ट्रेन आइरहेछ साथीहरू, हेर्नुहोस् है।
本次列车全列禁烟，车厢和厕所内设 有
तर यहाँ कहीँ पनि हामीले टनेल छिरेको छैन है।
吸烟引发火情并危及行车安全，违者将依法处理。 Smoking is strictly forbidden on this train.
ल अब हामी सायद टनेलमा छिर्यौँ होला। ल ल टनेलमा छिर्यौँ साथीहरू, अब केही देखिँदैन। टनेलबाटै निस्किएर छोटो टनेल रहेछ। हेर ल हेर्नु त साथीहरू, यहाँ कस्तो मजाको पहाड।
चढ्नु चढ्नु लाग्छ भने ए ल।
चाइनामा प्रायः यस्तो सबै ठाउँमा डाँडाहरूमा चाहिँ यो हावाबाट विद्युत उत्पादन गर्ने प्रविधि एकदमै फस्टाएको पाइन्छ। डाँडाको टुप्पातिर जहाँतिर हेर्नुहोस् त्यहाँ चाहिँ पुरा यो पङ्खा लगाइरहेको हुन्छ, फ्यान। साथीहरू, यो बुलेट ट्रेन यति सजिलो छ नि, यो प्लेनको हाम्रो यो एयरबस 320को सिटभन्दा यो सिट यति कम्फर्टेबल छ कि मजाले उपरखुट्टी लगाएर बस्न मिल्छ। यहाँ एकजना मान्छे आरामले कसैले डिस्टर्ब नगरिकन पास भएर बाहिर निस्किन सक्छ। सबै यो बिचमा जुन ग्यापिङहरू छ एकदम राम्रो ग्यापिङ छ, मलाई एकदम मन पर्यो। त्यसैले म यहाँ चाइना आएको बेलामा प्लेनमा भन्दा यही ट्रेनमा यात्रा गर्न मन पराउँछु, किनभने एन्जाइटी पनि हुँदैन, सिन पनि हेर्दै जान पाइन्छ। अनि एयरलाइन्समा यात्रा गर्दाखेरि चाहिँ के हुन्छ भने उड्यो, फुत्त गएर बस्यो, सिद्धियो। स्पिड 347 किलोमिटर पर आवर। ल यहाँ यो ट्रेनको होस्टेसले सरसफाइहरू, कुँडाहरू, यहाँबाट खानेकुराका वेस्टेजहरू कलेक्सन गर्न आउनुहुन्छ। अनि त्यसपछि फेरि तपाईँको त्यो ब्यागहरू, पोस्ट ब्यागहरू एक्सचेन्ज चेन्ज गरिदिनुहुन्छ। राम्रो सुविधा छ।
कसरी जान्छ?
साथीहरू, अब हामी सेकेन्ड लास्ट स्टेसन हामी जानुपर्ने जुन हाङझाउ भन्ने ठाउँको भन्दा एक स्टेसन यतापट्टि नान्जिन भन्ने ठाउँमा हामी आइपुगेका छौँ। यो नान्जिनको रेलवे स्टेसन आइपुग्नु पुग्नु लाग्यो। बाहिर तपाईँहरू देख्न सक्नुहुन्छ नान्जिनको एकदमै यो चिनको एउटा विकसित सहर मध्येमै हो यो, पछिल्लो चरणमा विकास भएको सहर र आधुनिक सहरमा गनिन्छ। पारिपट्टि देख्न सक्नुहुन्छ बुलेट ट्रेनहरूको उता निस्किँदैछ स्टेसनबाट छुटेर। र यहाँ माथिपट्टि यो जुन तपाईँले देखिरहनु भएको छ माथिल्लो यो त्यो पनि एउटा रेलवेकै पटरी हो, रेलवे ट्र्याक हो। त्यसबाट पनि रेल हुन्छ, पास हुन्छ। र यो नान्जिन सहरको अब रेलवे स्टेसन भनेपछि सहरदेखि अलिकति बाहिरपट्टि नै हुन्छ सायद अन्त पनि। र यो भए तापनि यता विकसित हुँदै गइरहेको सहरहरू चाहिँ अग्ला अग्ला भवनहरू बनिरहेका छन्, देख्न सक्नुहुन्छ। यहाँ मानिसहरू आफ्नो तयारी गर्नुहुन्छ अब एकछिनमा उत्रिनको लागि। यहाँ नान्जिनमा सायद धेरै पेसेन्जरहरू झर्नुहुन्छ होला मेरो विचारमा। बाटो त कहाँ कहाँ तल गएको त। ल साथीहरू, हामी यो
के बसिरहेको?
हान्जाउ भन्ने सहरमा आइपुगेका छौँ। कति 8 9 10 11
4:30 लाग्यो ठ्याक्कै।
12 12:30 12 22 4.5 घन्टा।
सकेछ।
ल अब हामी चाहिँ यहाँ स्टेसनमा उत्र्यौँ।
तल गएर सुन्ने कि
ए कति लामो नि यो त, दुईवटा जोडे भएर हो क्या। ल साथीहरू, अब स्टेसनमा उत्रेर सबजना तल ओर्लिँदै हुनुहुन्छ। हामी चाहिँ यता सिँढी प्रयोग गरेर ओर्लिन लाग्यौँ, हाम्रो गोपीजी र म। हरेक स्टेसनमा तल ओर्लिनु पर्ने है, हरेक स्टेसनमा, एयरपोर्टमा पनि त्यस्तै। अब यो हाङजाउको टर्मिनल, रेलवे टर्मिनल हेर्न सक्नुहुन्छ। यो पनि एकदमै बेजिङको जत्तिकै ठुलो छ र भयानक छ, व्यवस्थित पनि छ। यहाँ आफ्नो गेस्टहरू कोही आउनु भएको छ भने उहाँलाई लिन आउनुभएको होला, बोस्टन साइन्टिफिक। साथीहरू, यहाँ चाइना आएपछि मैले फर्स्ट टाइम यो रोल्स रोयस देखियो है।
अहिले बढ्ने होला।
ल मैले चाहिँ यो रोल्स रोयस एकचोटि टच गरेर हेरेँ, यो किनभने ड्रिम गाडी हो। अब यो नेपालमा त छँदै छैन।
मैले पनि छ है, मैले पनि छ ल।
ल एकचोटि छ त्यो स्टिकर आउने गरेर गर न। यहाँ यसको ऊ छ, लोगो छ, रोल्स रोयस गाडी तपाईँले हेर्न सक्नुहुन्छ। आज यसलाई छोइयो, नेपालमा छैन छैन, सायद अमेरिका गएको भएदेखि छैन त, तिमीले त छोयो होला, छैन है, आजै छोएको छ।
छैन छैन, कहाँ छु?
ल गजब, ल गजब रमाइलो भयो, यस आज पवित्र भयो।
要40多分钟。
那我们下次就早点，因为后面
这边应该可以上去。
能上去。他那个酒店门口就能上去，人家客。
ल साथीहरू, अब यो हामी हाङजाउको यही होटलमा, होटल अरेन्ज भन्ने रहेछ, अरेन्ज होटलमा हामी बस्दैछौँ। अब यहाँ भित्रको चेक इनको तयारी गरेर ए नखाँदा
यिनी त होला नि।
तिमी फाल्ने, मैले त्यो फाल्ने।
ल अब यहाँ एकदम चाइनामा तपाईँ पासपोर्ट नलिकन एक पाइला पनि दायाँ बायाँ निस्किन पाउनुहुन्न। हरेक ठाउँमा कहीँ यस्तो सेक्युरिटीमा छिर्नु पनि पासपोर्ट स्क्यान गर्नै पर्छ। यो चाहिँ तपाईँले ध्यान पुर्याउनु होला। होटल बस्नु पऱ्यो पासपोर्टै चाहियो, रेल चढ्नु पऱ्यो पासपोर्टै चाहियो, नत्र भने गाह्रो छ यो देशमा, गाह्रो छ। पनि गफ गर्दैछन्।
हिरो भएको चाहिँ देखिँदैन होइन।
खिच्दै गएको त।
यो तिमीले यो भन्नाले तिम्रो सिधै छ भन्नाले।
ल साथीहरू, एउटा फेरि यहाँ जागुवार पनि रहेछ गाडी। यो जागुवार पनि मैले छुनु पाएको छैन। ल आज चाहिँ छोइदिएँ मैले जागुवार पनि। ल त्यसोमा टोलीहरू त्यसमा बसेर जाने भयो जागुवारमा, म चाहिँ यसमा बसेर गएँ। सरसफाइमा व्यस्त चाइनिजहरू देख्न सक्नुहुन्छ सडकको छेउमा फोहोरहरू टिप्दै गाडामा हालिरहेछन्। साथीहरू, यो हान्जाउ भन्ने सहर फुलको लागि एकदमै प्रसिद्ध रहेछ। यहाँसम्म कि यो फुल प्रिय सहर सडकको दायाँ बायाँ चारैतिर सडकको छेउछाउमा गुलाबका विभिन्न रङका फुलहरू फुलाएर ढकमक्कै पारेको छ र त्यो सडकमा हिँड्नुको र त्यो सडकमा गाडीमा कुद्नुको मजै छुट्टै तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति रमाइलो छ। ल साथीहरू, हामी आइपुग्ने भनेको ताल यही हो। यही ताल, यसको वरिपरि यहाँ बडा रमाइलो छ अरे। अहिले हामी यो पार्किङमा आइसकेका छौँ। साथीहरू त्यहाँ ओर्लिसकेर अगाडि बढिसक्नु भएको छ। अलिक तातो छ यता, अलि उताभन्दा अलिकति गर्मी रहेछ, तातो अलिक बढी। अब हामी एकछिन यो लेकको नजारासँग हामी साक्षात्कार गर्छौँ र कस्तो हुँदो रहेछ हेरौँ। एकछिन यतातिर समय बिताउँछौँ हामी। यहाँ बोट सेवा पनि रहेको छ। त्यसरी हातले चलाउने मोटर बोट होइन, सानो हातले चलाउने बोट छ। यो बोटमा चढेर उता पारिपट्टि जानलाई तपाईँको त्यो पर एउटा तपाईँले गेट देखिरहनु भएको छ नि, यो गेट, यो पर एउटा गेट छ, त्यो गेटभन्दा उतापट्टि पनि ताल छ, ठुलो ताल छ। यो तालको चाहिँ त्यो गेटमा चाहिँ ठ्याक्क चुच्चो परेको छ, त्यहाँदेखि उतापट्टि फेरि फराकिलो ताल छ। अनि र यो बोटमा चढ्नलाई चाहिँ यहाँ टिकट काट्नुपर्ने रहेछ। अहिले चाहिँ हामी यो बोट चढ्दैनौँ। अनि फेरि यो त्यहाँ एउटा फल्याग के राखिदिएको रहेछ पाता, यसमा मान्छेहरू के गर्छन् थाहा छैन। अब यो के हो रहेछ, किन राखेको रहेछ भन्ने कुरा चाहिँ बुझिएन है। यसमा चाहिँ तपाईँको कार्यक्रम गर्ने रहेछ, राति राति स्टेज कार्यक्रम गर्ने, अनि यहाँ पुरा नाचगान चल्ने, यो तालको बिचमा वाटर प्रोग्रामहरू हुने रहेछ। अनि यो बोटरबाट त्यहाँ जानुपर्ने, अनि त्यहाँ कार्यक्रम हुँदाखेरि चाहिँ यो सबै तपाईँको यतापट्टि यो लाइटको लाइन छ, यो सबै यहाँबाट लाइटहरू चाहिँ त्यहाँ त्यो स्टेजमा लाइटहरू दिने, यहाँबाट दिने रहेछ लाइट।
楼的外面还有楼。
这儿呢，但是以后也会大一点。也是那个大，二爷到台湾。
अनि तैँले त्यस्तै भिडियो बनायो।
ठ्याक्कै यो पोखराको लेक साइडको जस्तै जस्तै देखिँदो रहेछ, तर लेक साइडमा चाहिँ तालपट्टि पनि सबै छेकिया छ पसलहरूले, होटल रेस्टुरेन्टहरूले। यहाँ चाहिँ तालपट्टि एकदम खुल्ला छ। अनि त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ पर त्यो ताल बारेको जस्तो भाइब्स आउने खालको एउटा टापु पनि बनाएको छ, हरियो छ। यो ठाउँमा धेरै स्कुलका बच्चाहरू पनि घुमाउन ल्याउने ठाउँ रहेछ। एकदम धेरै मान्छेहरू घुम्न आउने पार्क तालको छेउमा। तर यो संरक्षण र सम्वर्धन गर्न सक्यो भने हाम्रो पोखराको फेवा ताल पनि योभन्दा पनि अझ रमणीय हुन्छ, किनभने त्यहाँबाट एटलिस्ट हिमालका चुचुराहरू देखिन्छन्, यहाँबाट हिमाल देखिँदैन। फरक त्यही छ, किनभने एकदमै समतल ठाउँको तालदेखि लिएर हिम श्रृङ्खला समेत देखिन्छ नि त पोखरा। र तालमा जुन हिमालको छाया पर्छ बिहानी पख, त्यो अलौकिक हो पोखराको। त्यसैले हामीले सम्वर्धन गर्न धेरै बाँकी छ। यो देख्दाखेरि पोखरालाई अझै हामीले धेरै गर्न सक्छौँ, तर गर्न सकिरहेका छैनौँ भन्ने चाहिँ मेरो बुझाइ हो है। अन्यथा नलिनु होला, धेरै जान्ने सुन्ने भएर सल्लाह सुझाव दिन थाल्यो यसले भनेर कसैलाई लाग्ला, क्षमा चाहन्छु। साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? कृपया लाइक कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। र अब आजलाई मैले यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। र यो हाङजाउको भोलिको अर्को एउटा एपिसोड छ, भोलि हामी अर्को एउटा ठाउँमा घुम्न जाँदैछौँ, त्यो ठाउँको भिडियो विशेष हुनेवाला छ, कृपया हेर्न नछुटाउनु होला। र त्यो अर्को भिडियो आउन्जेलसम्मको लागि अहिले चाहिँ म तपाईँहरूबाट छुटिन चाहन्छु। अर्को राम्रो भिडियो लिएर फेरि अर्को भागमा उपस्थित हुनेछु। अहिलेलाई चाहिँ बिदा दिनुहोस्। सबैजनाको दिन सुखमय रहोस्। Thank you so much भन्न चाहन्छु। कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नु।